छोरी मन पराकै थेकेर मसन क्या हो बाउको मुख देखेर।
छोरी मन पराकै।
यसको बाउम अझै नि जिस्की त बुढी तैँले सम्झाइसक्यो अध्यक्ष म भनेर। हे अध्यक्ष हुम अझै नि जिस्की त साले कुत्ता यहाँबाट निस्की त। यसको
नाम दिएको छ साला र कुत्ताले, तपाईँ भाग्नुहोस् म आउँछु। नाम दिएको छ साला र
पिड्छु मैले खुब दादा भएर, गोछु अब खुब दादा भएर, आमा चाहिँलाई त भुताल
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईँलाई कस्तो छ, आरामै हुनुहुन्छ होला भन्ने हाम्रो आशा छ। तपाईँहरूको बिचमा फेरि आज एउटा भिडियो लिएर उपस्थित भइसकेका छौँ र आजको भिडियो चाहिँ हामीले फेरि लोकदोहोरी टुक्का एनालाइसिस विश्लेषण कार्यक्रम लिएर तपाईँहरूको चरणमा हामी आइ नै पुगेका छौँ। सो भालेले शङ्करको छोरी माग्न जाँदा भयो हनाहन खतरा रमाइलो र शिला आले शङ्कर भाले न्युलाई दोहोरी 2082 शीर्षकमा अपलोड भएको यो भिडियो शिला आले युट्युब च्यानलमा चाहिँ तपाईँको यहाँनिर अपलोड भएको छ र आजको मितिसम्म यो भिडियोले तपाईँको 1.2K likes प्राप्त गरेको छ र आजको मितिसम्म यो भिडियोले 43K views पनि प्राप्त गरेको छ र 4 महिना अगाडि यो भिडियो के गरेको छ चाहिने 4 महिना अगाडि यो भिडियोले के गरेको छ, अपलोड भएको छ र आजको मितिसम्म यो भिडियोले 33K comments के अरे 33वटा कमेन्ट्सहरू प्राप्त गरिसकेको छ है त। सो दर्शकवृन्द, तपाईँहरूलाई कलाकारहरूले विभिन्न प्रसङ्ग र विषयवस्तु द्वारा प्रस्तुत गरेर गाउने रमाइलो आम दर्शकलाई मनोरञ्जन दिनको लागि उहाँले प्रस्तुत गर्ने हुने यो दोहोरी टुक्काहरू जो छ एनालाइसिस कार्यक्रम हामी तपाईँहरूको बिचमा हामी लिएका छौँ र यो केही टुक्काहरू हामीले हाइलाइट्समा राखेका छौँ। यो भिडियोको ओरिजिनल लिङ्क हामी तल डिस्क्रिप्सन बक्समा राख्छौँ र बाँकी टुक्का तपाईँहरूको बिचमा पस्कँदै छोड्दै हामी बिदा हुन चाहन्छौँ। Bye bye.
भाछ घर र मराझमा कति कामले पाल्नु भो यहाँसम्म।
नयाँ गाउँमा कोही छैन चिनेको, छोरो लिएर घुमाउन हिँडेको।
पाहुना आछन् साँझको बेलामा, पाहुना आछन् साँझको बेलामा। धुमधुम तै हुने होइन, त्यहाँ गुन्द्री सुन्द्री हालिदिने पिँढीमा लगेर उभिरहन्छे यो दैला ठेला। पाहुना
यता छोरो मर्ने भो कुमार, सिधै बोल्नुहोस् नबोल्नुहोस् घुमार।
अब कुरा राख्नलाई पर्ने, दुईटा मध्ये कुनको हो बिहे गर्ने?
यस्ता केटी लिएर के काम हो, होइन मम्मी बिचको त आमा हो। यस्ता
के बोलाम बोलाम यो मनले मागेन, केटो खासै गतिलो लागेन। बोलाम
किन तिमीले खोज्छौ र राम्रो छोरी पनि ठिक ठिकै छ हाम्रो।
यिनलाई केटी धेरैले दिए, पछुताउँछौ यो केटो उम्किए।
तँलाई हेर्न आकारे नानी, लालीलाई जे नजानी
बुरुक बुरुक उफ्रेछ सालो चाहिँ, जेठान हो कि ससुरा कालो चाहिँ।
बोल्या थिएनन् सोचेथे सैचन।
अलि ठुलो हुनुहुँदो रहेछ।
बोल्या थिएन सोच्या थिएँ। धन्न बहिनी रैन छ दाइ जस्तो, कति बाठो भएको यो ताई जस्तो।
हामी बोल्छौँ छोरीकै पछि, मेरो बुढा यो गाउँको अध्यक्ष।
ज्यान सुकेर दाउरो झैँ भएको छ। अब हामीले त हजुरको मुख हेर्ने हेर्नु सम्झिने,
हामीले त हजुरको हेरौँ भने हेरिसकेको छैन।
हे ज्यान सुकेर दाउरो झैँ भएको छ, केटाले गाँजा खान्छ झैँ लाएको छ।
लैजान त लान्छु म छोरी, फर्किन झैँ त्यो काले नमरी।
यस्तो मान्छे कहाँबाट भेटाएको, अनुशासन रहेनछ केटाको।
बोल्नुहोस् ज्वाइँ साहब बोल्नलाई बाँकी भा। म त त्यति धेरै बोल्न हुन्न नि त छोरी पछि। हे बोल्नुहोस् ज्वाइँ साहब केही बोल्न बाँकी भा, राम्रा आउँथे त राम्री भा। बोल्नु।
छोरी मन पराकै फ्याँकेर मसन क्या हो बाउको मुख देखे।
छोरी मन पराकै
यसको बाहुम अझै नि जिस्की त बुढी। तैँले सम्झाइसक्यो अध्यक्ष म भनेर। हे अध्यक्ष हुम अझै नि जिस्की त, साले कुत्ता यहाँबाट निस्की त। यसको
नाम दिएको छ साला र कुत्ताले, तपाईँ भाग्नुहोस् म आउँछु।
पिट्छु मैले खुब दादा भएर, गोछु अब खुब दादा भएर, आमा चाहिँलाई त भुताल
आगो लायो हरियो खरामा, आइछौ हामी बौलाको घरमा।
हजुरको छोरो
मान्छे राम्रो बोल्ने चाहिँ थोरै छ, मान्छे राम्रो बोल्ने चाहिँ थोरै छ, नाकको टुप्पा चस्मा भएको रहेछ। मान्छे राम्रो।
अब मैले नपिटी भइन, मेरो बास मुख लाग्ने त होइन। अब मैले नपि
ए वचन लाउने बोली हेर कस्तो छ त्यो केटाको, वचन लाउने बोली हेर कस्तो छ, थुतो नि बाँदरको जस्तो।
बोली लाउने
बादर भन्यो यो मनै पिरो भो, मेरो छोरो संसारकै हिरो हो।
मलाई हेर्दै वचनले पोल्छे है, मलाई हेर्दै वचनले पोल्छे है, यो आइमै त झन् बढी बोल्छे। मलाई
भो भन्दिन बस्नुहोस् र खानुस्, मेरो श्रीमान रिसायो घर जान। भो भन्दिन
जान्छौँ अब घाम झर्यो डाँडा, तिम्रो पोइ नै देखेन टाढा।
धेरै बोल्ने रहेछ बानी, अब कुटाई खाने कि घर जाने। धेरै बोल्ने।
हेरौँ पहिला छोरीलाई सोधेर, हुन्न भने जाउँला बाउ गोधेर। पहिला छोरीलाई।
भित्र बस्ती बाहिर आकी छस्, भित्र बस्तीस बाहिर आकी छस्, उता हेर्दै के मस्किराखी भित्र।
जान्छु म जुन केटा आउँदा नि जान्छु।
पाउले।
नानु तेरो बेहुन पर्छ, म दाजु बेहोर्छु बेखर्च। नानु
सोचिरहेछिन्